यो अहिलेको अन्तरिम सरकार बारबाराले बनाएकै हो, एनजिओले बनाएकै हो, आइएनजिओले बनाएकै हो। किन डराएको बोल्न? यो सरकार अब हामीले फाल्ने नै हो। यो अन्तरिम सरकारले चाहिँ तिमीहरूलाई सजाय दिन सक्दैन भनेर मक्ख नपर। जेनजीहरू आउँदैछ। यिनीहरूले के गर्यो अहिलेसम्म आएर? अन्तरिम सरकार आएको कति भयो? 2 महिना भएन। 2 महिनासम्ममा जेनजी घाइतेहरूको माग के छ? अलमल्ल पर्यो रे उहाँहरूलाई। लैरहेको छौँ त हामीले सुशासन, भ्रष्टाचारको अन्त्य। जेनजीको कुनै मागै छैन कि अरू कुनै मागै छैन, दुइटै माग हो। को यो के हो के यो किन डराएको? आज जेनजीहरूलाई आतङ्कवादी पक भन्दै हिँड्दा छैन, ल सक्सेस भनी समता समाज, ल तिमीहरूको सरकारलाई समात भन्दै के म के अरे यो महेश बस्नेत गुन्डुबाट तेरा दिन आउँछ पक निहालिरहेको छौँ। हामीसँग घाइतेहरू 2429 जना भन्ने चाहिँ छैन है, त्यतिजना सबैजना छैन। जुन सरकारको आधिकारिक अहिलेसम्म कार्ड लिएर उपस्थित भइदिनु भएको जम्मा 280 जना घाइते टोटल्ली हामीसँग हुनुहुन्छ। हामी 200 जना घाइतेहरू एकजुट भएर अगाडि बढिरहेका छौँ यो देशका लागि, यो देशको परिवर्तनको लागि, यो देशलाई आमूल परिवर्तन गराउनको लागि। कसैलाई छुट छैन है, कसैलाई छुट छैन। कसैलाई टुट्नु फुट्नु छ भने तपाईँहरू टुट्नुहोस् फुट्नुहोस्। पहिला सुरु सर्वप्रथम देश बनाऊ, देशको अवस्था बनाऊ, युवाहरूको अवस्था बनाऊ। घाइतेहरू कुन अवस्थामा बसिरहेका छन् के सोच लाग्छ सबलाई? जम्मा 76-77 जना मान्छे मात्र मरेका हुन्। प्रहरीले गोली चलाएको त 2500 3000 मार्नका लागि नै हो, तर नलागेका हुन्, बाँचेका हुन्, सबै जिउँदा शहीदहरू हुन्, सबैलाई शहीद घोषणा गर्न मात्र बाँकी राखेका हुन्। यिनीहरूले के गर्यो अहिलेसम्म आएर? अन्तरिम सरकार आएको कति भयो? 2 महिना भएन। 2 महिनासम्ममा जेनजी घाइतेहरूको माग के छ? अलमल्ल पर्यो रे उहाँहरूलाई। लैरहेको छौँ त हामीले सुशासन, भ्रष्टाचारको अन्त्य। जेनजीको कुनै मागै छैन कि अरू कुनै मागै छैन, दुइटै माग हो। यही मागको लागि लड्या हो हामी, त्यही माग गर्ने हो। त्यो दुईवटा माग भने एउटा भ्रष्टाचार अन्त्य, अर्को सुशासन कायम हो। समाउँछौँ न। 25वटा पूर्व गृहमन्त्री रवि लामिछानेले संसदमा गएर यही अनुसारले बोले होइन, भुटानी शरणार्थी काण्ड, यो काण्ड, वाइट बडी काण्ड पल्टा होइन, तपाईँहरूले देखा हो नि त, सारा नेपाली जनतालाई थाहा छ नि। हो, अहिलेको गृहमन्त्रीले त्यो किन गर्न सक्दैन, किन खोल्न सक्दैनन्? यिनीहरूलाई एनजिओ आइएनजिओ बार बारले बना भन्दा किन डराउने? डराउनै पर्दैन। मान्छेहरूले भन्छन्, फोन गर्छन् कि कहाँ कहाँबाट फोन गर्छन्, ए अहिलेको अन्तरिम सरकारलाई यस्तो नभन्नु है, मार्लान्। के को मार्ने? भएको कुरै त्यही हो, त्यही हो, भएको कुरै त्यही हो। यिनीहरू परिचालित हो होइन भने हामीले यत्रो रगत बगाएर चाहिँ ल्याएका यिनीहरूले हामीलाई नै व्यवस्था गरेर यिनीहरूले के गर्न खोजिरहेका छन्? मैले त बारम्बार भनिरहेको छु यिनीहरूलाई, सक्नुहुन्छ भने हामीलाई सम्बोधन गर्नुहोस्, हाम्रो मागलाई सम्बोधन गर्नुहोस्, होइन भने छोडेर जानुहोस्, हामी आउँछौँ, हामी गर्छौँ। कसरी गर्नुपर्छ यी भ्रष्टाचारीहरूलाई कहाँ कहाँबाट समातेर कहाँ कहाँबाट ल्याएर थुतेर चाहिँ कुन खौलामा हालेर कसरी चाहिँ यिनीहरूका खाकाहरू झार्नुपर्छ त्यो हामीलाई थाहा छ। मैले दिनौँ गएर भनिरहेको छु, सिंहदरबार दिनौँ गएर छिरेर भनिरहेको छु, प्रधानमन्त्रीको सल्लाहकारदेखिबाट गृहमन्त्रीदेखिबाट प्रधानमन्त्रीसम्म स्वयंलाई भेटेर भनिरहेको छु, खोल, 25वटा फाइल रेडी अवस्थामा छन्, खोल खोल। 60% कर्मचारी र यो नेताहरू छन्, यो धेरै समय छैन के जान्छन्। त्यसपछि चुनाव गर्न मन लागे गर, जे गर्न मन लागेको छ गर, हामी चुप लाएर आफ्नो ठाउँमा बस्दिउँला। सके जनताले पत्याएछन् भने राजनीतिमा छिरौँला, जनताले पत्याएनछन्, विचार छैन, विचार जनताले मन पराएन भने आफ्नो व्यापार व्यवसाय गरेर खाइदिउँला। तर हामीलाई चुनाव आवश्यकता छैन है अहिलेको समयमा। यो सरकारले चुनाव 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 भनिरहेको छ नि, यही हो ल। यो सरकारले अब चुनावको तयारी गरेर तीव्र गतिले अगाडि बढाउँछन् भने 2329 घाइते सडकमा उत्रिन्छन्। यो चुनाव कसरी गर्दो रहेछन् हामी पनि हेरौँला, हामी पनि हेरौँला। चुनाव हुँदैन जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म यी सामन्तवादी यी भ्रष्टाचारीहरूलाई जबसम्म कठालोमा समातेर जेलमा रवि लामिछानेसँग नक्खु कारागारमा जसरी राखेको छ त्यसरी राख्दैन नि। यिनीहरूलाई जबसम्म चाहिँ गर्नुपर्छ भने यिनीहरूलाई राजनीतिक प्रतिशोध गर्नै पर्छ भने पनि गर्ने हो, यिनीहरूलाई थुन्ने हो। मैले यहीँ आएर चाहिँ बोलेको थिएँ कि केही समय, मान्छे एमाले बन्छ, एमाले मान्छे बन्न सक्दैन, मान्छे काङ्ग्रेस बन्न सक्छ, काङ्ग्रेस मान्छे बन्न सक्दैन, मान्छे माओवादी बन्न सक्छ, माओवादी मान्छे बन्न सक्दैन। देख्नुभयो होला नि, एमाले जिन्दगी मान्छे बन्न सक्छ? सक्दैन। 3 लिटर पेट्रोल छ्याप अध्यक्ष छाप लाएर संसार कुदेर बेजेतीहरू, देशको माया के हो, देशको मर्म के हो? जनता भएपछि त कमसेकम देख्नु, बाइकको र्यालीमा 3 लिटर तेल चढेर हिँड्ने त्यो एमालेको कार्यकर्तालाई सोध्नु त, जेनजी पुस्ताले आन्दोलन किन गरेको थियो तिनीहरूलाई पनि थाहा होला नि त। जेनजी पुस्ताले आन्दोलन किन गरेको थियो सबैलाई थाहा छ त, थाहा छैन? केही दुई मतको कुरा छ त्यसमा? गाउँ गाउँमा किसानहरू मरिरहेको देखेर, देशमा युवाहरू दिन दिनै विदेश खाडी मुलुकमा बेचिरहेको देखेर, कतिजना साथीहरू त विदेश जान्छु भन्दा पनि दलालीले पैसा खाएर फसाएर चाहिँ नेपालमा चाहिँ यसरी पैसा खाएर भागेर बेपत्ता भएर मान्छेको घरबार बिन बनाएर राखेका छन्। त्यही देखेर लडेको म, यसकै लागि लडेर आएको हो। यो देशलाई आमूल परिवर्तन गर्ने हो, यो देशलाई हाम्रै पालामा बनाउने हो। हामीभन्दा पछिल्लोको पुस्ताले आन्दोलन गर्नु नपरोस्, हामीभन्दा पछिल्लो पुस्ता मर्नु नपरोस् भनेर आएको हो।
जेनजीहरू अहिले पार्टी खोलिरहेछन् धम्माधम लाएर, बाइकमा दुईजना बिरामी उद्धार गरे पनि जेनजी पार्टी अर्को पार्टी, अर्को एउटा घाइतेलाई गोली लाग्यो त्यसलाई उचालेर एम्बुलेन्स लग्यो पत्रकारले फोटो खिच्थ्यो त्यसले अर्कै छुट्टै पार्टी, अर्कोले अर्को, सबैजना नेपाली जनता सबै चोरै होला, भेडै हो। यो देशको माया कसम कसैलाई पनि छैन, देखिसक्यो। जेनजी आन्दोलन भएको 2 महिना भएको छैन, 200 वटा भन्दा बेसी पार्टी खोलिसक्यो छ त। यही पार्टीको विरुद्धमा हामी लडे होइन, यही काङ्ग्रेस एमाले माओवादीको यही भ्रष्टाचार देखेर चाहिँ हामी फ्रस्ट्रेसन भएर आएर सडकमा उत्रे होइन। ज्यानको दाबी त्यो बेला गरे होइन हामीले, ज्यानको हामीले किन दाबी थापेको? त्यहाँ गोली चलिरहेको थियो, हामीलाई थाहा थियो कि हामी भागेनौँ, गोली लाग्छ हामीलाई, गोली लाग्दैछ अब भन्ने कुरा पनि मलाई थाहा थियो, तर म भागिनँ। किन भनेपछि यी सामन्ती, यी भ्रष्टाचारी, यी दलालहरू, यो केपी ओलीको यो शासन देख्न नसकेर, सहन नसकेर लडेको हो। यसलाई अहिलेसम्म सरकारले किन समाउन सक्दैन? को यो के हो के यो किन डराएको? आज जेनजीहरूलाई आतङ्कवादी पक भन्दै हिँड्दा छैन, ल सक्सेस भनी समता समाज, ल तिमीहरूको सरकारलाई समात भन्दै के म के अरे महेश बस्नेत गुन्डुबाट तेरा दिन आउँछ पक, अर्को आन्दोलन हुन्छ, छिटै हुन्छ। यो अन्तरिम सरकारलाई कहाँ फाल्ने हो र तिमीहरूलाई गुन्डुबाट कसरी खेद्ने हो भन्ने कुरा होइन, छिटै हुन्छ। साथीहरूले भन्छन् कि त त खतरा बोल्दै चाहिँ सबलाई थर्काउँदै हिँड्छस्, तँलाई चाहिँ असुरक्षित छस् होला, अलिकति मास्क सास्क लाएर अलिकति सेफ भरे। के को डराउनु? मेरै जिल्ला हो, मेरै नेपाल हो, मैले कसको लागि कसको नराम्रो भन्दा भ्रष्टाचारीलाई भ्रष्टाचारी हो, चोरलाई चोर हो। अब शेरबहादुर देउवा लुटेर हो, त्यसको घरमा त्यत्रो पैसा जलिरहेछ, देखिरहेछौँ त। अब त्यसलाई चोर भन्न मिल्दैन, त्यसलाई चोर भन्दाखेरि हामी डराउनु पर्ने? हामीले कसको बाउको के खाइदिएर, कसको नुन खाइदिएको छ, आफ्नै बाउ आमाको मेहनत खाइदिया होला, बढी खाइदिएको थियो कि आफ्नै दुःख गरेर खाइरह। हिजो अस्तिसम्म कसको के बिगारिदिएको थियो होला होइन? यिनीहरूले नलुट्ने हो भने, यिनीहरूले यो देशलाई नसिद्ध्याउने हो भने, यो बार बार यो आइएनजिओ एनजिओले राज नेपालमा राज नगर्ने हो भने हामी के का लागि आन्दोलन गर्थ्यौँ त? गर्दैनौ थियौँ नि त, चुप लाएर बस्थ्यौँ त, गरेकै हो। यो अहिलेको अन्तरिम सरकार बारबाराले बनाएकै हो, एनजिओले बनाएकै हो, आइएनजिओले बनाएकै हो। किन डराएको बोल्न? यो सरकार अब हामीले फाल्ने नै हो, अन्तिम क्रान्ति गर्ने हो। त्यसमा तब टुटेर फुटेर बस्नुभएको को को छ नि जेनजी अगुवाहरू, मिराज दाई, अर्को सुदन गुरुङ, अनि अर्को प्रवेश भाइ, हामी सबजना मिल्ने हो, आउने हो, फिल्डमा आउने हो, आउँछौँ हामी। तपाईँहरू पनि तयार भएर बस्नु होला। हामी त्यो बेला आवाज देशको लागि बोल्दैछौँ, हाम्रो लागि कुनै पनि बोल्दैनौँ, अहिलेसम्म बोलेको पनि छैनौँ। हामीले घाइतेहरूले अहिलेसम्म काहीँ गएर चाहिँ मस्टिस के गाडीको यो गाडी चाहियो त्यो गाडी चाहियो भने मा काहीँ बोले देख्नुभयो? किसान मरिरहेको छन्, किसानलाई नुन दे, उनीहरूलाई बिउ बिजन के के चाहिने हो, किसानको पात छुट्टै दे, किसानलाई खुसी बनाइदे, शिक्षामा के के क्षेत्र छ शिक्षा नीतिमा सुधारले, स्वास्थ्य स्थितिमा सुधारले, भ्रष्टाचारको अन्त्य गर। 25-30 वटा फाइल छ, मारवाडी यो यही भ्रष्टाचारी राष्ट्रघातीहरू खुलेआम हिँडिरहेछ, सरकार ताकिरहेछ, अझै सरकार बन्न खोजिरहेछ, प्रधानमन्त्री राष्ट्रपति म बन्न सक्छु कि यो सरकार फालेर चाहिँ म अगाडि बढ्न सक्छु भने यिनीहरू ताकिरहेछ। सबैको लिस्ट तयार बनाएको छु, भ्रष्टाचारीहरू हेर, सबैको लिस्ट तयार बनाएर बसेका छौँ। अस्ति 23 गते गोली लाग्यो, तिमीहरू बाँच्यौ, 24 गतेले केही गर्न सकेन होइन। अब हामी फेरि फिल्डमा आउँदैछौँ, तिमीहरूलाई कहाँबाट कसरी खेद्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा लिस्ट तयार हुँदैछ क्या, लिस्ट तयार हुँदैछ। त्यो लिस्टको आधारमा तिमीहरूको घर हेर्ने हो कि तिमीहरूलाई कहाँ लगेर के गर्ने हो, यो अन्तरिम सरकारले चाहिँ तिमीहरूलाई सजाय दिन सक्दैन भनेर मक्ख नपर। जेनजीहरू आउँदैछ, जेनजीले अब राज्य कसरी चलाउँछ, यो देश कसरी परिवर्तन गर्छ भनेर चाहिँ जेनजीहरूले अब देखाउँदैछ। धेरै समय बाँकी छैन। सम्पूर्ण आम नेपालीहरू यो एमाले काङ्ग्रेस माओवादी तपाईँको पार्टीले केही पनि हुँदैन, केही नै हुँदैन। यो चुनाव यो काँचो मासुमा नपर्नु होला, यो काँचो मासु चुनावको काँचो मासुमा नपर्नु होला, प्रतीक्षा गर्नु होला। हाम्रो अर्को क्रान्ति छिट्टै हुँदैछ, त्यसमा साथ दिनु होला। सबजना मिलेर यो अन्तरिम सरकार फाल्ने हो। यो अन्तरिम सरकारले केही गर्न सक्दैन, यो दलेको सरकार हो। जलेको सिंहदरबार देख्छ भनेपछि यो दलेको सरकार कसैले देखाएको छैन के, यो दलेकै सरकार हो, यो प्लानिङ बद्धताले बनेको सरकार हो, यो जेनजीले बनाएको अन्तरिम सरकार हुँदै होइन, एक होइन, दुई होइन, तिन होइन। यिनीहरूलाई कहाँबाट कहाँबाट आएको थियो त्योभन्दा तल्लो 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 तहमासम्म लगेर राख्ने ताकत बोकेर जेनजी युवाहरू तपाईँहरूको समक्ष आएका छन्, आउनेछौँ। तपाईँहरूले साथ दिनुहोला। हस्, धन्यवाद।
देश रह्यो भने मात्रै हामी रहने हो कि। भोलि देश रह्यो भने एनपिएल चल्ला, भोलि देश रह्यो भने चाहिँ हामी नेपाली जनताहरू रहौँला, नभएदेखि चाहिँ देशै रहेन भने त कहाँ नै हामीले गएर एनपिएल खेल्ने है। त्यस कारणले यसको लागि चाहिँ म धन्यवाद दिन चाहेको कारण त्यो। अर्को एउटा कुरा हाम्रो यो उद्देश्य चाहिँ के हो आज प्रेस मिटको, म अलिकति बाहिर एक दुईजना मित्रहरूलाई भेटेर आउँदै गर्दा अलिकति म ढिला पनि भयो, त्यसको लागि क्षमा प्रार्थी पनि छु। यसको उद्देश्य के हो भन्नुहुन्छ भने जे भइरहेछ देशमा के यो सही बाटोतिर गइरहेछ त? तपाईँ हामीलाई त लागिरह होला सही बाटोतिरै गइरहेछ, तर यसको नतिजा भयङ्कर, यसको महँगो मूल्य चुकाउनु पर्ने हामी मार्गतिर हामी लागिरहेछौँ क्या। त्यही भएर नेपाली जनतालाई सचेत गराउनु पर्यो।
तपाईँहरू आफै एकचोटि 2 मिनट 2 पल तपाईँहरू छातीमा हात राखेर तपाईँहरू सोच्नुहोस् त ल। 70-80 जना हाम्रो भाइहरू, हाम्रो चाहिँ नि साथीभाइहरूले रगतको खोलो बगाएको यही गर्नलाई हो। 84को चुनाव 82मा सार्नलाई हो। अर्को एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने बाटोमा गाडीले कुचेर मरे पनि त्यो मान्छेको जीवनको मूल्य 10 लाख। देशको लागि तातो गोली खाएर परिवर्तनको लागि मान्छे मर्दाखेरि पनि त्यो मान्छेको मूल्य 10 लाख। के हामी नेपालमा जन्मिनु नै हामी श्रापित भएर जन्मेको हो? तपाईँहरूले एउटा कुरा थोरै ध्यान दिनुहोस्। विपिन जोशी जो हाम्रै नेपाली चाहिँ भाइ हुनुहुन्थ्यो, उहाँ इजरायलमा हमासद्वारा मारिनुभयो हैन। उहाँ कसरी मारिनुभयो भन्दाखेरि हमासले फालेको बम त्यो पेरिफेरीमा नरहोस् भनेर उहाँले टिपेर उतै फालिदिनु भयो। हमासले चाहिँ उसलाई दुश्मनको रूपमा सम्झ्यो। उहाँलाई पछि त्यत्रो दिनपछि चाहिँ सार्वजनिक गर्दा उहाँलाई मृतक घोषणा गरेर चाहिँ सार्वजनिक गरियो। तर मैले यहाँ थोरै जोड्न खोजेको कुरा के भने एउटा नेपालीले इजरायलको भूमिमा त्यहाँ भएको जनतालाई बचाउन खोज्दाखेरि र ऊ त्यहाँ चाहिँ शहादत प्राप्त गर्दाखेरि इजरायल सरकारले उहाँलाई कस्तो खाले सम्मान दियो, कस्तो खाले एउटा चाहिँ उहाँको परिवारको चाहिँ जिम्मेवारी लियो, हामीले एकचोटि थोरै चाहिँ यसलाई कम्पेयर गरौँ त। एउटा नेपाली कुनै अर्को विदेशी भूमिमा उसले यस्तै किसिमको काम गर्दाखेरि उसको परिवारलाई त्यहाँको सरकारले तपाईँको नागरिकतै दिन्छु, पासपोर्टै दिन्छु, म तिम्रो पुरै परिवारको जिन्दगी नै म चाहिँ हेरिदिन्छु भन्छ। तर एउटा नेपालीले मेरो देश बन्नु पर्यो, मेरो देशमा किन चाहिँ भ्रष्टाचार भयो, मेरो देशमा किन सुशासन भएन भनेर बाटोमा आवाज उठाउन आउँदा उसलाई क्रूरतापूर्वक गोली हानेर उसलाई मारिन्छ अनि 10 लाख रुपियाँ दिएर उसको चाहिँ नि टालटुल पारिन्छ। अनि त्यसैको रगतको होलीमा चाहिँ खेलेर संविधानलाई मिचेर चाहिँ आएर यहाँ प्रधानमन्त्री बनिन्छ। अनि त्यही प्रधानमन्त्रीले चाहिँ हामीलाई चाहिँ संविधानको पाठ सिकाउँछ। संविधान मिचेर हामीले देशलाई निकास दिन्छ भनेर बनाएको प्रधानमन्त्रीले अहिले हामीलाई संविधान सिकाउने हो त? उहाँलाई प्रधानमन्त्री बनाउँदाखेरि त हामीले संविधान मिच्यौँ, अब उहाँले देशको निकास दिनको लागि उहाँले संविधान नमिच्ने? उहाँ त गर्न सक्ने ठाउँमा हुनुहुन्छ नि अहिले पनि। तर उहाँले के गर्नुभयो भन्दाखेरि म काम चलाउ सरकार हो, काम चलाउ सरकार भएदेखि तपाईँले पहिलाको पुरानो पार्टी र दलहरूले रोकेर राखेको एमसिएलाई किन पास गर्नुभयो त? नेपालमा एमसिसी ल्याउनको लागि सबैभन्दा मुख्य हात कसको रहेछ भन्ने कुरा त कुलमान घिसिङ र डाक्टर स्वर्णिम वाग्लेको रहेछ। स्वर्णिम वाग्लेले खुद भनेको छ नि त, होइन? राष्ट्रवादी राष्ट्रको पक्षमा कुरा गर्ने हो भने त उनीहरूले काम चलाउ सरकार हो भन्दै गर्दा आउन पाएको छैन, पहिलो निर्णय नै उसले के गर्यो, एमसिसी पास गरिदियो, एमसिएलाई पास गरिदियो। अनि अमेरिकाबाट जति पैसा लिनको लागि पनि यो सरकार चाहिँ काम चलाउ नहुने, कहिले 10 मिलियनको ग्रान्ट भनेको छ, कहिले 100 मिलियनको ग्रान्ट भनेको छ। अमेरिकासँग काम गर्न र अमेरिकाको प्रोजेक्ट पास गर्नलाई चाहिँ यो सरकार काम चलाउ भएन। जनताको काम गर्नको लागि, शहीदहरूको काम गर्नको लागि, देशलाई निकास दिनको लागि चाहिँ यो सरकार चाहिँ काम चलाउ भयो। अब सबैजना साथीभाइहरूले चुनाव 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 भनेको सुन्छु क्या म। अब तपाईँहरू एउटा कुरा सोच्नुहोस् त ल, यो चुनाव भएर ल मानौ के हुन्छ त? जेनजीले कतिवटा पार्टी खोलेको छ, जेनजीको कतिवटा पार्टीले चाहिँ बहुमत लिएर आउँछ? एक सिट ल्याउने कुनै जेनजीको पार्टी छ ल भन्नुहोस् त ल। अनि हामीले कसलाई भोट दिँदैछौँ? त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, त्यही राप्रपा, त्यही पुरानै दललाई भोट दिँदैछौँ होइन? अनि त्यहाँबाट पहिलाभन्दा अहिले यिनीहरूको भोट काटिन्छ, किनभने चाहिँ त्यहाँ अहिले स्वतन्त्र मान्छेहरू उठ्छन् त्यहाँ। अब के हुन्छ? प्रधानमन्त्री बनाउनु पऱ्यो त्यही पुरानै पद्धति, फेरि माथिपट्टि जाऊ, कसको बहुमत ल्याउँछ, कसले दुई तिहाई पुऱ्याउँछ त्यसलाई नै भोट गर, सांसदमा गएर सांसदको किनबेच गर करोड करोड रुपियाँको। अनि त्यसपछि फेरि तपाईँ चाहिँ देशलाई पहिला जस्तो थियो, बिचमा 80जना मारिदिनु भयो, सिंहदरबार जलाइदिनु भयो, भएको अलिअलि सम्पत्ति जलाउनु भयो होइन, बिमालाई भार पारिदिनु भयो, अनि पछि फेरि तपाईँ 5-6 महिनापछि देशलाई पुरानै भड्खालोमा जागिदिनु। यो सरकार बनिसकेपछि यो सरकारले कति रोजगारी सिर्जना गर्यो ल भनौँ त ल। कति युवाहरूले चाहिँ ल हामीले आन्दोलन गऱ्यौँ, देशमा परिवर्तन आयो, अब म यही देशमा बस्छु भन्ने चाहिँ कतिजना युवाहरूको मनमा त्यो पलाएर यो सरकारले कति वातावरण बनाइदियो ल भन्नुहोस् त ल। छ अहिले पनि तपाईँ चाहिँ एयरपोर्टमा जाँदाखेरि दिनको 3000-3500 मान्छे लाम लागेर कुदिरहेकै छ त। हामीले चाहिँ एउटाको टाउको फेरेर अर्कोलाई गर्नको लागि 80 जनाको रगत बगाएको हो त। मलाई चाहिँ होइन जस्तो लाग्छ है साथी हो। मेरो मनमा चाहिँ यो आन्दोलन जुन जेनजीले गर्यो, त्यो आन्दोलन अझै पनि सकिएको छैन। यसलाई निष्कर्षमा पुर्याउनु पर्ने बाध्यता छ। किन बाध्यता छ? तपाईँ हामी यो देशमा नबस्ने, तपाईँ हाम्रो सन्तति यो देशमा नबस्ने, हामी सधैँ गुलामै भएर बस्ने हो, हामी सधैँ नोकरै भएर बस्ने हो। यो अवस्थामा जुन अहिलेको सरकारले पुर्याउँदैछ यो प्रति हाम्रो एकदमै घोर आपत्ति छ र यसलाई हामीले सरकारलाई, यो सरकार असफल भयो त्यस कारणले हामी यो सरकारको राजीनामा हामीलाई चाहियो। यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्यो। के यो आन्दोलन जुन उद्देश्यका साथ भएको थियो त्यो आन्दोलनको उद्देश्य यो सरकारले पुरा गर्नु पर्यो। यदि पुरा गर्दैन भने यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्यो। यो आन्दोलनको उद्देश्य अनुसार काम गर्ने मान्छेहरू धेरै छ। अब यहाँ के भएको छ भने तपाईँ एकचोटि सिंहदरबारतिर यसो जानुहोस् पत्रकार मित्रहरू, म तपाईँहरूलाई आह्वान गर्छु, म तपाईँहरूलाई चाहिँ अनुरोध पनि गर्छु, यो जेनजीका अगुवा भन्नेहरू जो छ नि त्यो मन्त्रालय धाइरहेछ क्या। कसैको चाहिँ त्यहाँ 5 लाख रुपियाँको प्रोजेक्ट, ल मन्त्री साहब मेरो 5 लाख रुपियाँको मेरो गाउँमा यस्तो पऱ्यो, कसैलाई यहाँ नगरपालिकामा मेरो 5 लाख रुपियाँको मेरो यहाँ यस्तो छ, कसैलाई खेलकुद गर्नुको छ, कसैलाई चाहिँ तपाईँको भवन बनाउनु छ, ठ्याक्क पुरानै पारा। पहिला पहिला पार्टीको झोलेहरूले गाउँतिरबाट आएर नेताको घरमा चाकडी गरेर गएर मेरो यो प्रोजेक्ट गरिदिनु भन्थ्यो नि, अहिले भएको त्यही छ। तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ जानुहोस् सिंहदरबारको त्यहाँ गेटमा जानुहोस्, अहिले तपाईँले जति पनि जेनजीको ग्रुप खोलेर अगुवाहरू भएको छ नि 5 लाख 10 लाख रुपियाँको फाइलको प्रोजेक्ट बोकेर मन्त्रीको घर घर गइरहेछ क्या। अब यो के हो त? यो पुरानै जस्तै त भयो नि, परिवर्तन के भयो यार? तपाईँ यो देशको एउटा चाहिँ भृकुटी मण्डप होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको यहाँ मेला हुन्छ, यहाँ एक्सपो हुन्छ, यहाँको पार्किङ हेर्नु त यो के हो? यो यही हो हालत। हामीले खोजेको परिवर्तन भने के हो भने मैले त बुझ्दै बुझिरहेको छैन अझै पनि। हामीले खोजेको परिवर्तन भने हामी यो गटरमा, सडकमा यो हिलाममा, यो धुलोमा यहीँ मास्क लाउने, धुलो खाने, क्यान्सर हुने, बस्ने, अनि क्यान्सर भयो भने तपाईँको उपचार गर्नको लागि पनि न इन्सुरेन्स छ सरकारको तर्फबाट, घर सम्पत्ति सबै बेच्यो। यसै संसारले नेपाललाई गरिब मुलुक, यसै संसारले नेपाललाई तेस्रो विश्वको मुलुक भने हो भने परिवर्तन भनेको कहाँ आयो भनेको के परिवर्तन? हामी त त्यो परिवर्तन खोज्या होइन। न युवालाई रोजगार छ, न युवाले केही गर्छु भन्दा त्यसलाई चाहिँ निकास केही दिन खोजेको छ। अब अर्को म एउटा तपाईँहरूलाई एउटा कुरा भन्छु, अहिलेको चाहिँ तपाईँको मन्त्रीहरू हेर्नुहोस् ल, उहाँहरूको पारा कान्तिपुर कसले जलायो? जेनजीले जलायो। तपाईँको चाहिँ यो तपाईँको गएर चाहिँ यो होटलहरू कसले जलायो? जेनजीले जलायो। मन्त्रीले के गर्यो थाहा छ? सुरुमै चाहिँ त्यहाँ कसले किन के जलायो भन्ने कुरा होइन क्या, ठुल्ठुलो जलेको छ, सानसानो पनि त जलाएछ नि त, सानसानो व्यापारीहरूको व्यापार डुबेको छैन। त्यहाँनिर कोही मन्त्री गएको देख्नु भएको छ? कोही जाँदैन त्यहाँ। कहाँ पैसा आउँछ, कहाँनिर आफ्नो भविष्य सिक्योर हुन्छ, त्यहीँनिर गएको छ। ल हजुर, हजुरको त होटल जलेछ, 5 तारे होटल जलेछ, के गर्न सकिन्छ, सरकारतिरबाट के कस्तो सहयोग चाहियो? ल हजुर, हजुरको त अफिस जलेछ। मैले दोस्रो दिन तपाईँको चाहिँ यो बिमाले जुन अहिले यो भाटभटेनीलाई पैसा दिने, तपाईँको अन्य अन्य चाहिँ बिजनेस हाउसहरूलाई पैसा दिने कुरामा यिनीहरूले के भनेको थियो भन्नुहुन्छ भने, ओहो हामीलाई जेनजीले जलाइदियो, we will stand back strongly again, होइन, हामीलाई केही पनि आपत्ति छैन। के को आपत्ति हुन्थ्यो त? हिजो तिम्रो 10 करोडको तिम्रो सम्पत्ति जलाएको थियो भने बिमामा गएर तिमीले 1 अर्ब लिइरहेछौ, अनि तिमीलाई के को आपत्ति हुन्थ्यो? अनि त्यो बिमाको पैसा कसको? नेपाली जनताको पैसा होइन? तपाईँले ब्याङ्कमा राख्यो भने ब्याज कति आउँछ? 5-6% त आउँछ नि। बिमामा राख्यो भने आउँछ त्यति पैसा? आउँदैन। त्यो हामीले किन राखेको त्यो बिमामा भन्दा भोलि हामीलाई भवितव्यमा अपरझट केही त्यस्तो समस्या पऱ्यो भने मैले बिहोर्न सकिनँ भने बिमाले हामीलाई कभर गर्छ भनेर राखेको पैसा हो नि त, बिना ब्याज राखेको जस्तो पैसा हो क्या त्यो। तर सबैलाई त पर्दैन नि, सबैजनाले जो जसले बिमा गर्छ सबै मर्छ त, जो जसले चाहिँ तपाईँको व्यापारको बिमा गरे हुन्छ सबैको व्यापार चल्छ त, जो जसले गाडीको इन्सुरेन्स गरेको छ सबैको गाडी ठोकेर सबैको गाडी भिरबाट गुल्टाछ त? छैन नि। त्यो पैसा लगेको हो कि यो, बुझ्नुभयो? जुन चाहिँ तपाईँको व्यापारीले अहिले बिमाबाट पैसा उठाइरहेछ त्यो पैसा लगायो, त्यो हाम्रो पैसा हो त्यो। तपाईँहरूले एउटा अर्को कुरा अनुसन्धान गर्नुहोस्, बिमा चलाउने ग्रुप, ब्याङ्क चलाउने ग्रुप, उद्योग चलाउने ग्रुप एउटै व्यापारी घरानाको छ। एउटैको ब्याङ्क, एउटैको इन्सुरेन्स, एउटैको चाहिँ तपाईँको चाहिँ यो अझ त्यो आइसिए रेटिङ गर्ने हुन्छ नि तपाईँको आइपिओको त तपाईँ हेर्नुहोस्, जो जसले सेयर मार्केटमा लगानी गर्नुभएको बधाई छ तपाईँहरूलाई। तपाईँहरू गरिबभन्दा गरिब हुनको लागि तपाईँले सेयर मार्केटमा पैसा हालिरहनु भएको छ। अहिले नयाँ निस्केको आइपिओको कम्पनीहरू धेरैजनाहरू डुब्नेवाला छ। कतिको त रिपोर्टै तपाईँको यस्तो खराब आएको छ, पेपरमा मात्रै चाहिँ तपाईँको रिपोर्ट दिएर तपाईँले पैसा उठाएको छ। यो कसले हो चाहिँ हेर्ने भने? पहिलाको सरकारले हेरेन, अहिलेकोले हेर्ला भनेर गरे हो नि त यत्रो आन्दोलन। यत्रो मान्छे मर्या त त्यसको लागि होला नि त। यो परिवर्तनमा कसैको पनि ध्यान छैन। अब यो अहिले स्टार्टअप भनेर 25 देखि 30 लाख रुपियाँ चाहिँ यो उद्योगीहरूलाई चाहिँ युवा उद्योगीहरूलाई पैसा दिनु पर्यो भनेर पैसा यहाँनिर एउटा प्रोजेक्ट आएको छ। तपाईँहरूको पनि एउटा कम्पनी खोल्नु भयो होला होइन, मिडिया हाउस होला नि तपाईँहरूको पनि, यसलाई पनि स्टार्टअप भन्न मिल्छ नि? मिल्छ मिल्दैन? मिल्छ। स्टार्टअप भनेको तपाईँले कुनै पनि एउटा उद्योग सुरु गरिसक्यो, त्यसमा धेरैजना सेयर होल्डरहरू छैन, त्यसमा चाहिँ तपाईँको चाहिँ अलिकति लगानी कम छ, तपाईँलाई ठुलो मिडिया हाउस बनाउनु पर्यो। तपाईँहरू यहाँ क्यामेरा बोकेर बस्दै गर्दा तपाईँलाई पनि नेपालको मिडिया नेटवर्क बन्न मन लाग्यो होला नि त, एडभर्टाइजिङ मिडिया नेटवर्क। तपाईँहरूले गुगल चलाउनुहुन्छ होइन, क्रोम चलाउनुहुन्छ, फायरफक्स चलाउनुहुन्छ, तपाईँले कुनै एउटा वेबसाइट चलाउँदा त्यहाँ 160वटा 70वटा पार्टनरहरूले चाहिँ एड हाले हुन्छ, त्यहाँबाट पैसा आउँछ त्यो वेबसाइटलाई। त्यो के मार्फत हुन्छ त? मिडिया नेटवर्क भन्ने एउटा बनाएको हुन्छ। तपाईँहरूलाई पनि त्यो बनाउनु मन होला, त्यसको लागि तपाईँहरूलाई पनि पैसा चाहियो होला। तर तपाईँ जानुहोस् 100% ल, तपाईँहरू यति मध्येमा तपाईँ हाम्रो त कुरा छोडिदिनुहोस्, तपाईँहरू मिडियाको मान्छेले गएर स्टार्टअप लोन एप्लाई गर्नुहोस्, तपाईँहरूले 1 रुपियाँ पाउनेवाला छैन। किन थाहा छ? पुरानै पुरानै तपाईँको पुरानो सरकारभन्दा यिनीहरू महाचोर निस्क्यो के। त्यो 25-30 लाख कसले पाउँछ थाहा छ? त्यो 25-30 लाख पाउने भनेको यही यो अहिले जो जो चाहिँ तपाईँको यो मन्त्री भएको छ तिनीहरूको मान्छेहरूको नजिकको मान्छेलाई दिने। किन दिन्ला भन्नुहुन्छ भने चुनावमा खर्च उठाउनको लागि। के गर्ने यिनीहरूलाई गर्न सकिन्छ के? बोलेर केही पनि हुनेवाला छैन। तपाईँ हामी सडकमा आउनै पर्छ। मन्त्री हुन पाएको छैन, एउटा मन्त्रीले तपाईँको 3 दिनमा 4 करोड रुपियाँ तोक्लाएर पठाएछ। त्यो योजना हेरे 20 लाख रुपियाँको 15 लाख रुपियाँको त्यो खुद्रे योजना क्या। त्यो केटाहरू अस्तिसम्म त्यो चिया पसलमा चिया खाएर चुरोट खाएर अँ दाइ अँ भन्दै बसिरहेको केटाहरू अहिले 15 लाख 20 लाखको चाहिँ तपाईँको लिएर 3 दिनमा 4 करोड रुपियाँ। त्यो किन भन्दा ए दाइको त्यहाँ पछि चुनाव उठ्नेमा योजना छ अरे, यसो सहयोग गर्नु पऱ्यो नि, दाइले अलिअलि सहयोग गर्नु भनेको छ भने। के भइरहेछ यार यो देशमा यार? साँच्चीकै तपाईँहरूलाई यो देशको माया लाग्छ भने एकचोटि छातीमा हात राखेर भन्नुहोस्, अहिलेसम्म तपाईँले जिन्दगीमा कति दिन यो देशको लागि दिनुभयो? ल अहिलेसम्म तपाईँहरूको काम होला, आज तपाईँहरूलाई यहाँ गर्नुभयो, योबाट तपाईँको टिआरपी आउला, भ्युज आउला, पैसा आउला भनेर आउनु भएको होइन, कतिपय साथीहरू चाहिँ सपोर्ट गरौँ भनेर आउनु भएको छ। तर देशको लागि के, यहाँ मैले 60-70 वर्षको बुवा दाईहरू दिदीहरू पनि देखाएको छु। तपाईँ एकचोटि आँखा चिम्म गरेर तपाईँ एकचोटि सोच्नुहोस् कि मैले देशको लागि कति दिन मलाई चाहिएन, आजको दिन मैले काम गरेको मलाई केही पनि चाहिएन, आजको योगदान भनेको मेरो देशको लागि। हर्क साम्पाङले भने जस्तो बेल्चा हान्न गएको कुरा होइन क्या। तपाईँ कुनै एउटा मोमेन्टमा आउनुभयो, तपाईँ एउटा कुनै चाहिँ प्रोग्राममा जानुभयो र तपाईँले सोच्नुभयो कि आज मैले देशको लागि काम गरेँ, देशलाई फाइदा हुने, जनतालाई फाइदा हुने गर्नुभएको छ? एक दिन तपाईँहरूले गर्नुभएको छ? तपाईँले 2 दिन मात्रै त्यो गर्नुभएको छ भने तपाईँ भगवान् हो। ल मैले तपाईँलाई यहीँबाट भगवान् भनेर मैले चाहिँ नमस्ते गरेँ। तर यदि गर्नु भएको छैन भने अब गर्नुहोस्। 2 दिन तपाईँले देशको लागि टाइम निकाल्नुहोस्। 2 दिन तपाईँले काम नगरेर तपाईँको घर नचल्ने कुरा हुँदैन क्या, तपाईँको परिवार मर्दैन। हामीले कि पहिल्यै जस्तो चाहिँ तपाईँको चाहिँ रगतको खोलै बगाउने गरेर त गर्नु भएन। एउटा संयमतापूर्वक शान्तिपूर्ण हिसाबले यो सरकारलाई दबाब दिने काम त गर्न सकिन्छ नि। मैले विदेशमा बस्ने मैले नेपाली साथीभाइहरूलाई मैले यो भनेको छु कि पहिलाको सरकार निर्मम भएर क्रूर भएर 70-80 जनालाई मार्यो। यदि अब पनि कोही हाम्रो दाजुभाइहरू सडकमा आउनुभयो भने, यदि तिमीहरूले उनीहरूलाई गोली चलायो भने हामी नेपाललाई 1 रुपियाँ पनि रेमिटेन्स पठाउँदैनौँ, त्यहिलेसम्म रेमिटेन्स पठाउँदैनौँ जहिलेसम्म यो सरकारले राजीनामा दिएर सत्ता हस्तान्तरण गरेर सही मान्छेलाई ठाउँमा ल्याएर यो देशलाई निकास दिन चाहँदैन, त्यहिलेसम्म हामी 1 रुपियाँ पनि पैसा पठाइँदैनौँ भने तपाईँहरू भन्नुहोस्, तपाईँहरू यसरी दबाब दिनुहोस् भनेर भनेको छ। खालि विदेशमा बस्ने साथीभाइहरू तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट छ, तपाईँहरू खालि विदेशमा बसेर ए देश बनेन, देश बनेन, यहाँ दुबईमा यस्तो छ, कतारमा यस्तो छ, पोल्यान्डमा यस्तो छ, पोर्चुगलमा यस्तो छ नभन्नुहोस् क्या। यति गर्नुहोस् त ल, देश बनाउनको लागि केही युवाहरू फेरि पनि अस्तिको आन्दोलन निष्कर्षमा गएन भनेर सडकमा आउन चाहन्छन्, सरकारलाई दबाब दिन चाहन्छन्। त्यो दबाबसम्म विदेशमा बस्ने नेपालीहरूले 1 रुपियाँ पनि रेमिटेन्स नपठाउनुहोस्।
त्यसरी समर्थन गर्नुहोस् न। फेसबुकमा आएर गाली गरेर मुख छाडेर त्यो हुँदैन क्या। अलिकति रणनीतिक हिसाबले चाहिँ तपाईँहरू सोच्नुहोस्। तपाईँहरूको लागि हामी के गर्न सक्छौँ थाहा छ? यो सप्लाई कम्पनी भन्ने हुँदो रहेछ। विदेशमा तपाईँको 4 लाख 5 लाख रुपियाँ तिरेर गयो। यो सप्लाई कम्पनी भन्ने के गर्दो रहेछ भन्नुहुन्छ भने उनीहरूको तलब आउँछ 80,000 हो, नेपाली तलब आउँदो रहेछ 80,000, ठ्याक्क आधी पैसा खाइदिँदो रहेछ क्या, हरेक महिना खाइदिने रहेछ। अनि हामीले भन्छौँ नेपालीहरूलाई 1000 रियालमा कतार पठायौँ, 1000 रियालमा के अरे दिराममा दुबई पठायौँ भन्छौँ क्या। अनि त्यहाँबाट चाहिँ ए मेरो काम चाहिँ म क्लिनर भएँ, म यस्तो भएँ, मलाई चाहिँ यहाँ मैले यो न्याय पाइनँ। जति बेलासम्म यो सप्लाई कम्पनीको चाहिँ तपाईँले यो जालो तोड्नुहुन्न त्यति बेलासम्म तपाईँले पाउने भनेको जति त्यहाँ गएर तपाईँले बेल्चा हाने पनि, जति तपाईँले चाहिँ 53 डिग्रीको घाममा पसिना खुन बगाएर तपाईँले त्यहाँ पोचा हाने पनि पाउने त्यो 1000 रियालै हो। किनभने तपाईँको अर्को 2000 रियाल त त्यो सप्लाई कम्पनीले खाइदिरहेछ। त्यो सप्लाई कम्पनी कसको छ भनेर पनि हामीले पत्ता लगाएको छौँ, होइन? यो विभिन्न कुराहरू छ क्या। तपाईँको खालि आन्दोलन गरेर तपाईँको एउटा टाउको चेन्ज गरेर केही हुँदैन। यी यस्ता सानातिना समस्याहरूको समाधान आउनु पर्यो। र म यो जो स्टार्टअप प्रोग्राम लिएर आएको छ 21 दिनको उसले चाहिँ टाइम दिएर, अब अहिले देशमा आन्दोलन भएर भर्खर जतासुकै बिचल्ली छ, चुनाव हुन्छ कि हुँदैन भनेर चाहिँ तपाईँको यहाँनिर डर त्रास छ। सीके राउतले वहाँनिर ल मलाई म मधेस स्वायत्त राज्य छुट्टै बनाउनु पर्यो भनेर आएर भाषण दिइरहेछ। तपाईँको यता पूर्वतिरको चाहिँ हामीले सुनिरहेछौँ उनीहरूले कहाँबाट पैसा लिएर यहाँ परिचालित भइरहेछन्। हामीले पनि तपाईँहरूको चाहिँ हामीले रेकर्डहरू हेरिरहेछौँ। तपाईँको कुनै दिन हामीले पनि तपाईँको ब्याङ्क एकाउन्ट चेक गरौँला। तपाईँहरू एउटा पूर्वीय, तपाईँ चाहिँ नेपालको जनता हो, तपाईँहरूले त्यो नसोच्नुहोस् कि हामी पनि मधेस जतै छुट्टै एउटा स्वायत्त राज्य बनाउँछौँ भनेर तपाईँहरू जुन लाग्नु भएको छ मङ्गोलको दाजुभाइहरू, तपाईँहरूलाई मेरो एकदमै च्यालेन्ज छ। तपाईँहरू यो सक्नुहुन्न, अर्काको पैसा खाएर तपाईँहरू यहाँ नआउनुहोस्। अनि जेनजीको खोल ओढेर, जो पनि जेनजीको खोल ओढेर अनि तपाईँ आएको छ, कोहीलाई स्वायत्त राज्य बनाउनु छ, कोहीलाई चाहिँ मधेस टुक्राउनु छ, कोहीलाई चाहिँ सरकारमा जानु छ, कोहीलाई मन्त्री बन्नु छ, कोहीलाई उहाँ तपाईँको आफ्नो पर्सनल प्रोजेक्टहरूमा चाहिँ फन्डिङ गराउनु छ। अनि जो पनि आएको छ जेनजीकै खोल ओढेर आएको छ। यो आन्दोलनलाई बदनाम गर्ने चाहिँ काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। अब हाम्रो निकास के हुन्छ भन्दा हाम्रो निकास भनेको यही नै हो क्या। यो सरकारलाई हामीले संविधान मिचेर भए पनि प्रधानमन्त्री बनायौँ, क्याबिनेट बनायौँ। ल तपाईँ आफै भन्नुहोस्, प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने कहाँ लिएर कानुन थियो भने कहाँ छ? अहिले पनि कहाँ छ त? यो सरकार त यसै पनि असंवैधानिक होइन। अनि असंवैधानिक सरकारले संविधानको भाषा धारा सिकाउने, यो सिकाउने, त्यो सिकाउने हो त? आन्दोलनको जगमा तपाईँको मान्छे मरेको जुन छ त्यसको रगतको जगमा गएर बनेको सरकारले रगतको जगको उद्देश्यलाई पुरा गर्नु पर्यो नि त। अब अहिले एउटा दुईवटा जेनजी ग्रुप भनेको छ, तिन चारवटा जेनजी ग्रुप भनेको छ। त्यही जेनजी ग्रुपलाई चाहिँ त्यहाँनिर कहिले कसलाई खेलाएको छ, कहिले कसलाई खेलाएको छ। तिनीहरूको जेनजीको वाट्सएप ग्रुपमा गएर हेर्नु 200 जना मान्छे छैन। तिनीहरूले गरे आन्दोलन हो त? तिनीहरूको कुरा मात्रै सुनिनुपर्छ यो सरकारले? यी यावत कुराहरू छन्, यी प्रश्नको उत्तर हामीले खोज्नै पर्छ। यदि तपाईँ हामीलाई यो देशको माया लाग्छ भने हामीले यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनै पर्छ। र यो निष्कर्षमा पुर्याउनको लागि हाम्रो केही साथीभाइहरू चाहिँ जोडिनु भएको छ। आज कतिपय साथीभाइहरू आउनु भएन होला, त्यो आफ्नो ठाउँको कुरा छ। तर देशभित्र चाहिँ भित्र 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 एउटा चाहिँ भुसमा सल्केको जस्तो आगो चाहिँ सल्क्या छ। त्यो आगोले तपाईँको झिल्काले मात्र चाहिँ तपाईँको छुन पर्ने ठाउँमा छोयो भने सबै खरानी हुनसक्छ। त्यस कारणले यो सरकार संवेदनशील हुनु पर्यो के। खालि सुदन गुरुङको एउटा टिमलाई, रक्षा बमको एउटा टिमलाई मात्र जेनजी मानिदिनु भएन। धेरै जेनजीहरू बाटोमा सडकमा अझै पनि सरकारले पहुँचै नपुगेको ठाउँमा चाहिँ उनीहरू बसिरहेछ। काठमाडौँ भ्यालीभित्रको हस्पिटलमा मात्र गएर मन्त्रीले त्यो कार्ड बाँडेर जेनजीको आन्दोलन सफल भयो भन्ने कुरा होइन नि त।
अलि छोटो गरेर।
त्यस कारणले चाहिँ यो कुरालाई हामीले चाहिँ सरकारलाई संवेदनशील भएर यसलाई एड्रेस गर्नको लागि चाहिँ हामी चाहिँ अनुरोध गर्छौँ। र यो सरकार आफैमा असफल भएको कारणले र आफैमा असंवैधानिक भएको हिसाबले उसले संविधानको धारा सिकाउनु पर्ने पनि केही जरुरत छैन, उसले मार्ग प्रशस्त गरिदिनु पर्यो है। यो कुरा चाहिँ हामीले चाहिँ भनिरहेछौँ। र अर्को एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो टिकटकमा के त्यो आन्दोलनको बेलामा तपाईँहरूलाई हामीले हेरिरहेछौँ, मान्छेलाई बोलाएर त्यति बेला टिकटकमा आओ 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 आन्दोलन गर्न आओ, जलाउन आओ, सिंहदरबार जलाउन आओ भनेर भनेका साथीभाइहरू अहिले तपाईँहरू कुन दोलोमा लुकेर बसिरहनु भएको छ? हामीले त्यो पनि वाच गरिरहेछौँ। अहिले चाहिँ यहाँ 80% 90% जेनजीले हाम्रो माग पुरा भएन भन्दै म केही गर्छु भन्दाखेरि चाहिँ आन्दोलनमा नजाओ, आन्दोलनमा नजाओ, सुदन गुरुङको प्यानल हो, बालेनको प्यानल हो, रक्षा बमको प्यानल हो भनेर तपाईँहरूले जुन म्यासेज गरिरहनु भएको छ नि, तपाईँहरूको पनि दिन आउला नि त, तपाईँहरूको नाममा पनि किटानी जारी गएको छ। घरमा बसेर चाहिँ तपाईँहरू राजनीतिको बहस गर्न चाहनुहुन्छ भने रिपोर्टर्स क्लबमा आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ हामी सँगै बसेर छलफल गरौँला। तपाईँहरूले मान्छे बोलाएर सिंहदरबार जलाएपछि यो बनिसकेको सरकार संवेदनशील हुनुपर्छ, यो बनिसकेको सरकारले निकास दिनुपर्छ भन्ने कुरा तपाईँहरूको पनि जिम्मेवारी होला नि त टिकटकर साथीहरू। खालि घरमै बसेर मात्रै त्यो मेकअप दलेर तपाईँको त्यो दुई चारवटा मेकअपका सामान बिक्री गर्नलाई तपाईँले फलोवर्स गेन गरेको जस्तो देशको चाहिँ तपाईँले नसोच्नु होला है। मैले देखिरहेको छु, मैले यहाँ चार पाँचजना लेडिजहरू छन् होइन, उनीहरूको साइड बिजनेस भनेको के रहेछ भने त्यो मेकअपका सामानहरू के, टिकटकमा जति धेरै लाइक फलोज आयो होइन, भ्युज आयो, अनि त्यस पछाडि पछि साइडमा गएर चाहिँ त्यो सामानहरू बेच्ने। तर अहिले उहाँहरूले के गरिरहनु भएको छ भन्नुहुन्छ भने फलाना आन्दोलनमा जाओ, फलाना आन्दोलनमा नजाओ, फलाना मान्छे खराब हो, फलाना मान्छे सही हो। त्यसकारण उहाँ साथीहरूलाई चाहिँ मेरो च्यालेन्ज छ कि तपाईँहरू घरमा बसेर फलाना आन्दोलनमा जाने र नजाने भनेर नगर्नु होला, किनभने यो बनिसकेको सरकार जुन छ यो सरकार असंवेदनशील र असफल भएको हुनाले यसको जिम्मेवारी, नैतिक जिम्मेवारी तपाईँहरूले पनि लिनुपर्छ।